सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक तर्फ लागौं। उपसभामुखको अनधिकृत पत्र, अमेरिका लग्न भनेर पैसा ठगिएको गुनासो, 3 महिनादेखि राजसभाभित्रै गुपचुप शीर्षकमा पहिलो खबर छापिएको छ। राष्ट्रसंघको संयन्त्र Commission on the Status of वुमेनको 67औं सत्रमा भाग लिन जान लागेकी उपसभामुखले महिला अधिकारको अभियानसँग कुनै साइनो नभएका 4 जना पुरुष र एक महिलालाई सँगै लग्न अमेरिकी दूतावासमा पत्रचार गरेकी थिइन्। यो विषयलाई रासोपाले अझै पनि सामान्य भनेको छ। उपसभामुख इन्दिरा राणाले पदको दुरुपयोग गरेर 5 जनालाई अमेरिका लग्ने गरी पत्र लेखेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 महिना अघि नै जानकारी भएको खुलासा भएको छ। पैसा डुबेको भनेर गुनासो गर्ने व्यक्तिले नै कुरा मिल्यो भनेपछि लेनदेन मिलेको भन्ने बुझेर चासो नराखेको रासोपा संगठन सचिव शङ्कर श्रेष्ठ बताउँछन्। यस्तै शेयर बजार 27 महिना यताकै उच्च शीर्षकमा अर्को खबर छापिएको छ। 2000 बिन्दुभन्दा तल रहेको नेप्से परिसूचक पछिल्लो 2 सातामै करिब 400 अङ्कले बढेको छ। सरकारले शेयर बजारलाई सन्तुलित र मर्यादित ढङ्गले अघि बढाउन बजारमा समस्या सुन्न र समाधान गर्न चाहेकाले लगानीकर्ता उत्साही देखिएका हुन्, अर्थमन्त्री विष्णु पौडेलको भनाइरहेको छ। यस्तै जनप्रतिनिधि बीचको विवादले 49 पालिका बेखर्ची शीर्षकमा अर्को खबर छ। 36 गाउँपालिका, 1 उपमहानगर र 12 नगरले चालु आर्थिक वर्षका लागि बजेट पारित गर्नै सकेका छैनन्। बजेट पास गर्न नसकेर खाता सञ्चालन हुन नसक्दा पालिकामा तलब भत्ता, विकास निर्माण र सामाजिक सुरक्षाको काम ठप्प भएको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको नयाँ पत्रिकातर्फ लागौँ। टाट पल्टिने अवस्थामा डिटिसी, सम्पत्ति 2 अर्ब 18 करोड, सञ्चित नोक्सानी र ऋण दायित्व 2 अर्ब 55 करोड शीर्षकमा पहिलो खबर नयाँ पत्रिकाले छापेको छ। सरकारी स्वामित्वका उद्योग मध्ये तुलनात्मक रूपमा सबैभन्दा ठूलो कारोबार गर्ने दुग्ध विकास संस्थान डिडिसी टाट पल्टिने अवस्थामा पुगेको छ। सूचीकृत सञ्चार माध्यम र एजेन्सीसँग मात्रै कारोबार गर्न विज्ञापन बोर्डको आग्रह शीर्षकमा अर्को खबर छ। विज्ञापन बोर्डले सूचीकृत सञ्चार माध्यम र एजेन्सीसँग मात्रै विज्ञापनको कारोबार गर्न सरोकारवालाहरूलाई सूचित गरेको छ। यस्तै अस्थायी पर्यटन क्षेत्रकी अग्रणी अम्बिका शीर्षकमा अर्को खबर नयाँ पत्रिकामै छापिएको छ। नेपाली पर्यटन क्षेत्रकी हस्ती एवं द्वारिकाज होटलकी संस्थापक अम्बिका श्रेष्ठको 92 वर्षको उमेरमा निधन भएको छ। नयाँ पत्रिकापछि राजधानी दैनिकतर्फ लागौँ। राजधानी दैनिकले सर्वोच्चको पञ्चवर्षीय रणनीति, फास्ट ट्र्याकमा मुद्दा फर्च्यौट, महत्वाकांक्षी योजना पूरा होला शीर्षकमा पहिलो खबर छापेको छ। सर्वोच्च अदालतले मुद्दा फर्च्यौट फास्ट ट्र्याकमा गर्ने महत्वाकांक्षी योजना सहित पाँचौं पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गरेको छ। केपी ओली सरकार प्रधानमन्त्री 2 वर्षमा, मन्त्री 1 वर्षमा फेरिने शीर्षकमा अर्को खबर राजधानी दैनिकमै छापिएको छ। राजनैतिक स्थिरताका लागि दुई ठूला दल मिलेर बनेको गठबन्धन सरकारको दिन गन्ती सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमै सहभागी मन्त्रीले प्रधानमन्त्री 2 वर्षमा र मन्त्री 1 वर्षमा फेरिने खुलासा गरेका छन्। राजस्व र अनुदान सङ्कलनमा सरकार असफल शीर्षकमा अर्को खबर छ। सञ्चित कोष गत आर्थिक वर्षमा मात्रै 1 खर्ब 81 अर्ब घाटामा रहेको छ। सिमलताल दुर्घटनाको 7 दिन बेपत्ता बस र यात्रु खोज्न असै सकस शीर्षकमा अर्को खबर छापिएको छ। हिमालय टाइम्सतर्फ लाग्छौँ। हिमालय टाइम्सले पनि पदीय मर्यादा बिर्सेर दूतावासलाई पत्र, उपसभामुख राणा फेरि विवादमा शीर्षक दिएर उपसभामुख इन्दिरा राणाको खबर छापेको छ भने संसदको 15 दिने क्यालेन्डर, प्रतिनिधि सभाका 6 बैठक बस्ने 3 दिन संसदीय समितिलाई शीर्षकमा अर्को खबर छापिएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको 15 दिनको क्यालेन्डर बनाएको छ। श्रावण 7 गते प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर रहेको छ भने 6 गते प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। पर्यटन क्षेत्रले गुमायो हेरिटेज प्रेमी अम्बिका शीर्षक दिएर अर्को खबर छापेको छ। हिमालय टाइम्सपछि अब हामी आजको नागरिक दैनिकतर्फ लागौँ। एकादेशको कथा अर्थात् सुकुम्बासी इचङ्गु योजना शीर्षकमा पहिलो खबर छापिएको छ। विकल्प दिएर भए पनि काठमाडौँ उपत्यकाका नदी किनारका सुकुम्बासी बस्ती खाली गराउन सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्न सहरी विकास मन्त्रालयले सबैभन्दा पहिला उपत्यकाका वास्तविक सुकुम्बासी पहिचान गर्ने भएको छ। सत्ता पक्षकै सांसदमाथि अख्तियारको छानबिन शीर्षकमा अर्को खबर छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सत्तारूढ दलकै सांसदमाथि अनुसन्धान गरिरहेको छ।
नागरिक दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लागौँ। विकास खर्च 56% मात्रै शीर्षकमा पहिलो खबर छ। पुँजीगत खर्चले मुलुकको विकास, समृद्धि र आर्थिक गतिविधिमा प्रत्यक्ष असर गर्छ। तर केही वर्ष यता मुलुकको विकास खर्च घट्दै गएको छ। 5 आर्थिक वर्षको पुँजीगत खर्च औसत 56% मात्रै रहेको छ। यसकारण अर्थतन्त्र गतिहीन शीर्षकमा विभिन्न विज्ञहरूको भनाइलाई पनि अन्नपूर्ण पोस्टले खबर बनाएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकारको आश्चर्यजनक निरन्तरता शीर्षकमा अर्को खबर छ। निवर्तमान पुष्पकमल दाहाल प्रचण्डद्वारा सृजित एउटा पद नै संविधानले चिन्छ, न त्यसको औचित्य छ, न त त्यो विवादरहित रह्यो। तर त्यहाँ राष्ट्रिय सुरक्षा सल्लाहकार पदमा आसीन शङ्करदास बैरागी सरकार बदलिएको केही दिनसम्म पनि आश्चर्यजनक ढङ्गले अड्किरहेका छन्। अन्नपूर्ण पोस्टपछि अब हामी आजको गोरखापत्रतर्फ लागौँ। देशको अवस्था बदल्नुपर्छ प्रधानमन्त्री ओलीको भनाइलाई पहिलो खबर छापेको छ भने प्रमसँग प्रश्नोत्तर श्रावण 7मा शीर्षक दिएर प्रधानमन्त्रीसँग सांसदहरूको संसदमा प्रश्नोत्तर साउन 7 गते हुने खबरलाई पनि गोरखापत्रले प्राथमिकता दिएको छ। यस्तै प्रमुखको सल्लाहकारमा रिमाल र खतिवडा शीर्षकमा अर्को खबर छापिएको छ भने सङ्गीत सुनेर पग्रिन्छन् गाई शीर्षकमा पनि गोरखापत्रले खबर छापेको छ।